गोजीमा लाग्यो, अघि त थुप्रै थियो त। के गर्दैछौ? हो, तिम्रै गोजी ठुलो ठुलो त्यो।
हेलो एन्ड नमस्ते सबैजनालाई। अनि हजुरहरू कस्तो हुनुहुन्छ? एकदमै जाति कुशलै होला। मेरो भन्नुपर्दा म पनि एकदमै जाति कुशल नै छु अहिलेसम्म है। अन्त आज चाहिँ यहाँ साथीहरूसँग हल्का खोलामा पिकनिक खान आएको छौँ हामी। अन्त हाम्रो साथीहरूले अघि आएर पनि आगो फुकिसकेको छ। हामी चाहिँ अलिक बिस्तारै बिस्तारै आएको। एकदमै हाम्रोतिर चाहिँ जाडो बेसी छ है गान्तोकमा। अन्त हामी चाहिँ अलिक बिहान अलिकति छुट्टीको दिन पनि पऱ्यो, अलिक सुत्छौँ है। अन्त साथीहरू एकदमै आएर पनि आगो फुकिसकेको अवस्था। त्यहाँदेखि चाहिँ उफ्रिनु पर्ने हुन्छ हामीलाई पल्लो ढुङ्गामा है। अन्त पहिला तपाईँले जम्प गर्नुभएको विशाल दा यस्तोतिर।
अलिअलि त गरेको, अब यो हेरेर आँट चाहिँ आएन।
अन्त एकदमै छेउमा जानुपर्ने हुन्छ पहिला है। अन्त यो मासु पक्रिनु पर्ने हुन्छ। पहिला मै जम्प हानिदिइहाल्छु, डुबे पनि आफू डुब्नु पऱ्यो, मेरो दाजुलाई कहाँ डुबाउनु होइन गाइस। हामी चाहिँ यहाँ फाइनली साथीहरू भएकोमा आइसक्यौँ। हेलो गरिदिउँ न हौ साथी हो, हेलो गर न बुद्ध।
साथीहरू सबै क्यामेरामा आउनु भनेपछि सरम मान्छ है।
अन्त हामी चाहिँ अहिले यहाँनिर एकदम आइसक्यौँ खोलामा फाइनली। आज छुट्टीको दिन। यहाँनिर चाहिँ तामाङ हो, शुद्ध गोले है, नाम पनि शुद्ध गोले छ है, ए बुद्ध गोले है नाम पनि। मलाई आउनु बित्तिकै दाउरा बोक्नु लगाएको अवस्था है। साथीहरूले यसरी दाउरा बोक्नु लगाइहाल्छ। आएर यसो बस्नुहोस् आउनुहोस् न साथी हो भन्नेलाई हेर्नु, सबैलाई हामीलाई दाउरा बोक्नु लाउँदैछ है। अन्त देख्नु सक्नुहुन्छ ऊ हो दाउरा बोक्नु लाउने चाहिँ। अन्त देख्नु सक्नुहुन्छ उहाँ हामी दाजुभाइ एकदमै है, हामी चारजना छौँ, सबै दाजुभाइ दाजुभाइ एकदमै मिल्ने मिल्ने छौँ है। अन्त हामी लगभग आइसकेको छौँ खोला। यता हेलो। अन्त हामी यहाँ आगो देख्नु सक्नुहुन्छ। अन्त यहाँ आगो फुकेको अवस्था है। अन्त यहाँ चाहिँ मासु आइसकेको छ हेर्नुहोस्। केटाहरू हेर यत्रो नानीको बाउहरू भइसक्यो है आजै पनि। अन्त यहाँ देख्नु सक्नुहुन्छ मासु यता पनि छ, यो पनि मासुै हो है, सबै मासु मासु छ है। अन्त उपर छ साथीहरू। अन्त यस्तो छ गाइस, हामीलाई चाहिँ कसैले नदेख्ने ठाउँमा आएको छौँ है। देख्नु सक्नुहुन्छ एकदमै वेदर आज फेरि एकदम दामी भएको छ है। माथि घाम हो यता देख्दै गरेको है। अन्त यहाँनिर साथीहरू खोलामा हामी चारैपट्टिको जङ्गलको बिचमा छौँ है। अन्त मेरो दाले हेलमेट खोलिसकेको अवस्था एकदमै है। अन्त उता हाम्रो साथी चाहिँ एकदम दाउरा थुपारेकै है। मेरो साथीको घर चाहिँ उयो फ्ल्याग हल्लिने गरेको त्यहाँनिर हो है। अन्त अहिले हामी खोलामा छौँ, अब इन्जोय गरौँ है। यत्रो मासु किन लिएको भन्ने अवस्था छ। सबैजना यहाँनिर रिङ्गै बसिरहेको छ है। मासु देख्नु सक्नुहुन्छ यहाँ मासु हो, गोरु है गोरु तर। अन्त यता आगो, यता चाहिँ खोला।
यो होला डल्लै फर्काउनु।
हेलो ल अब यहाँ चाहिँ लु कोही चरा मार्ने सिन हुँदैछ है। यस्तो छ है हाम्रो चाहिँ यहाँ खोलामा है गाइस। अन्त यता मासु पोली खाने कार्य हुँदैछ है। अन्त हामी खोलामा चाहिँ बदमास गर्नु चाहिँ बिल्कुलै आएको होइन है। हामी एकदम मासु पोलेर यतिकै बस्नु मात्रै आएको हो। अन्त कोही पनि फेरि जाँडासी खाने छैन है। अन्त देख्नु सक्नुहुन्छ हामी एकदमै चारैपट्टि जङ्गलको बिचमा आएको छौँ, देख्नु सक्नुहुन्छ। हेलो गोले, लुगा लुकाएको हेर न त। विशाल दा कहाँ सरम मानि बसेको, हाफ प्यान्टमा बस्नु न चुपो लागेर।
छैन गाई।
अन्त है यहाँ मासु पोली खाने अवस्था, मासुको बेहालत बनाइसक्यो यहाँ है। मासु देख्नु सक्नुहुन्छ गाइस, बेहालत बनाइसक्यो मासुलाई एकदमै। ओ गोले केटाकेटी त्यो पान खाएर के हो मुख राप्छ। अन्त हामी छौँ खोलामा है, मजा आउँदैछ। अब मासु पोली खाने हो, त्यहाँदेखि घरतिर जाने हो। हल्का आज पूर्वतिरको हल्का राइड गर्ला जस्तो छ है।
ल ल उयोलाई छुट्याउनु पर्यो, त्यो मखलाई एकै खेपमा लडायो भने ल 500 रुपियाँ टिप्स।
माछा मार्न आउनु।
हो हो, पहिला पैसा उठाउनु लाउँ न पहिला। झोलाभित्र हालेर मासु पोल्न आँटेको
हल्का मेरिनेट
हल्का खतरा हुँदैछ यहाँ है। मासु चाहिँ नधुइकन हो, मासु चाहिँ धुनुपर्छ।
लुगा
किन हो हात सिधा भएन? 500 रुपियाँ चाहिएन क्या हो?
क्याटिसको ढुङ्गाले हो नि त यो। क्याटिस यसरी पक्रिनु राम्रो पक्रिनु
हाम्रो एकजना साथी चाहिँ माथि एकदम दाउरा फ्याँक्दैछ है, ऊ मात्रै हो यहाँ हाम्रो ग्रुपमा फुर्ती भन्ने मान्छे चाहिँ है। सबैजना अल्छी अल्छी छ है। यता पनि फुर्ती फुर्ती नै लाग्छ, हेरौँ अहिले देखिहाल्छ है को फुर्ती छ भनेर। हामी यहाँ बदमास गर्नु चाहिँ आएको होइन, खालि मासु पोली खानु मात्रै आएको हो है। माछा साछा मार्ने हाम्रो केही प्लान पनि छैन त्यस्तो। अब जाउँ त कता जाउँ है, हाइवेतिर अब यस्तो हुन्छ, सिटीतिर बसेर मासु पोली खाने कुरा आएन है। अन्त खोलामा आयो, यसरी खोलामा मासु पोली खाने हो, हल्का बस्ने हो है, रमझम गर्ने हो। फेरि रमझम भन्दा पनि त्यसो जाँडा चाहिँ केही खै हुँदैन है, हाम्रो चाहिँ खालि यतिकै हो, मासु पोली खायो, मासु पोल्यो है, अन्त त्यतिकै अब खायो अरे हिँड्यो है। रक्सी सक्सी केही खाँदैन हाम्रो ग्रुपमा कसैले पनि है। देख्न सक्नुहुन्छ यहाँ रक्सी भन्ने चिज छँदै छैन है। अन्त यति नै हो। घोचाइ ठुलो भयो नि हौ तेर्सो।
यस्तो मासु पाएको नि त्यसलाई थाम्नु पऱ्यो नि त। ल यो चाहिँ चुलाले पनि आगो राजा भयो।
अघि त भन्दै थियो त, एक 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 केटाहरूले गोजीमा लाग्यो, अघि त थुप्रै थियो त। तिमीले के गर्दैछौ?
हो तिम्रै गोजी ठुलो ठुलो
केटाहरूले गोजीमा लाग्यो। केटाहरूले गोजीमा लाग्यो, अघि त थुप्रै थियो त। के गर्दैछौ? हो तिम्रै गोजी।
उयोहरू के खालको मजाक गर्छ गर्छ है।
देखाएपछि के गर्नु हौ? ओ भिडियो कल हुँदैन रहेछ त्यहाँ, फोनबाट हेर्दा त्यस्तो।
आफै बलिहाल्छ।
यस्तो दामी भिडियो हुँदै थियो है, साथीहरूले के बोल्छ बोल्छ।
यसले मारिहाल्छ। यसलाई त मुनि हाल्नु हौ, मुनि हाल्नु।
हेर्नु सक्नुहुन्छ मासु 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 मासु, सबैजना मासु पोल्नुमा बिजी भएको अवस्था,
मुनि हाल्नु मैले फोनमा दिन्छु।
कोही फोनमा बिजी है गर्लफ्रेन्डसँग बोल्नुलाई। अब यो त भन्नु पऱ्यो नि है। ल ठिकै छ, यता हाम्रो सिङ्गल हुनुहुन्छ, कोही हुनुहुन्छ भने।
तर दुख्दैन बुढी, हामीले खाइसकेको हुन्छ नि। दाउरा हालेको हालेकै मासु भने चाहिँ कति पनि छैन, सबै गोजीमा हालिसकेछ अघि साथीहरूले हो।
अन्त पानीभित्र यस्तो देखाउने अवस्था हेर्न सक्नुहुन्छ पानी। म चाहिँ साधु हो, म चाहिँ मासु खाँदिनँ है।
यता चाहिँ खाइसकिसक्यो।
यता खाँदैछ बुद्ध गोलेले हो। यता हाम्रो विशाल दा यहाँ प्याज काट्नुमा बिजी, हेलो गरिदिनु न विशाल दा।
होइन प्याज, होइन प्याज
बोल्यो प्यासले।
अन्त यहाँ प्याज काट्नुमा यता हो।
मात्रै खाने हो।
अन्त मासु चाहिँ यसरी बनाउनुपर्छ। सेकुवा चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, सेकुवा चाहिँ यो हो बनाउने स्टाइल है। अनि हामी चाहिँ अहिले भन्नुपर्दा टिस्टाको आइल्यान्डमा छौँ है। हामीलाई दुईपट्टिबाट एकदमै पानीले छेकिरहेछ, हामी घर जान सक्दैनौँ, बचाउनु कोही आउनु पर्यो my lord.
देख्नु सक्नुहुन्छ मासु, ओ मासु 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 आयो, मासु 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 खाने मासु।
फाइनली हामी चाहिँ अब खोलाबाट मासु खाइसक्यौँ, अब हामी हिँडेको। मेरो दा चाहिँ माथि एकदमै बिस्तारै आउँदैछ है।
के मजाको सिन देखेको गाइज, माथि हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ हामी खोलामा छौँ है। एकदम मजाले रमाइलो गऱ्यौँ आजको डेट। यहीँ हो हामीले पिकनिक खाएको है गाइज। तपाईँहरूले धुवा आएको देख्नुहुँदै होला, त्यस्तो केही खाएनौँ हामीले, एकदमै आज वन भात खाइकन हिँडेको है। अब हेरौँ ल, मजा आउँदैछ आजको शैली, मजा आयो, मजाले दिन कट्यो है, ओभर मजा आइरहेछ होइन त। यता चाहिँ एम लाउने मान्छे है, एम लाउने ओ my lord हुने। यहाँ के को पूजा भएको हो यो? के रहेछ हौ यहाँनिर?
यो उयो पूजा भएको खोला पूजा
के को खोला पूजा?
हो, खोला पूजा गरेको।
देख्न सक्नुहुन्छ यहाँ एकदमै। ओ देउता लाग्छ है, त्यसै ढुङ्गा नहिरौँ है।
लु केटा हो, रक्सी लिनु पठाऊ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि खोलामा एकदमै सुट हुँदैछ है। अन्त यहाँ सबैजना ढुङ्गामाथि चढेको अवस्था।
बस न बस यहाँ चिसो छ है, यहाँ भित्रै यहाँ चिसो छ, भिजेर मात्रै जान्छु
यता भन्नु
कहिले लाग्ने?
फाइनली फाइनली भेट भयो केटा हो भनेर करम भनेको सबैजना करम मान्छ माका त फेरि
फाइनली भेट भयो,
छिटो न,
फाइनली भेट भयो हामी सबैजना होइन।
मजा आइरहेको छ है। यो चाहिँ नान्डोक रिभर हो है होइन।
यो चाहिँ नान्डोक रिजोर्ट हो होइन। तपाईँहरू यहाँ आएर घुम्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, रमाइलो, धेरै रमाइलो छ गाउँहरू हो।
अन्त अरू
तपाईँहरू यो जालीपोलदेखि उकालो आएर डिपिएसको पावर गेट भन्ने जग्गादेखि ओह्रालो झरेर अलिकति हिँडेर आउनुपर्ने हुन्छ यहाँनिर है।
यो आइल्यान्डमा आउनुको लागि चाहिँ होइन
यो आइल्यान्ड आउनुलाई चाहिँ अब त्यसको पनि एउटा छुट्टै मजा छ है।
आउनुहोस् तपाईँहरू पनि है।
तपाईँहरू आएर इन्जोय गर्नुहोस्, रमाइलो गर्नु होला यहाँनिर आएर। यति नै भन्दै मेरो सानो यहाँनिर शब्द यहीँ समाप्त गर्नेछु है।
यताले पनि कोक खाएर मातिसक्यो लगभग। यता
कोक खाउँदा पनि मात्छ कि।
यहाँ मान्छेहरू भ्याक्सिन सायद
हाम्रो विशाल दाले के नखाइकन मातेछ। अन्त बाई बाई टाटा गाइज।